नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो नेपाल स्टारमा उत्कृष्ट 10 प्रतियोगीहरू छनौट भएका छन्। सोको उत्कृष्ट 14मा परेका 4 जना प्रतियोगीहरू बाहिरिएपछि सोका उत्कृष्ट 10 प्रतियोगीहरू छानिएका हुन्। सोको उत्कृष्ट 14सम्म पुगेका सलिना विक, सुनन्द ढकाल, सुनिल विश्वकर्मा र मुना ठटाल सोबाट बाहिरिएका छन्। यस भिडियो सामग्रीमा नेपाल स्टारका उत्कृष्ट 10 प्रतियोगीहरूका बारेमा छोटो चर्चा गर्दैछौँ। नेपाल स्टारको बारेमा अन्य रोचक भिडियोहरूका लागि हाम्रा अघिल्ला भिडियोहरू हेर्नुहोस्। लक्ष्मण लिम्बू। नेपाल स्टारको उत्कृष्ट 10मा पुगेका पहिलो प्रतियोगी हुन् लक्ष्मण लिम्बू। काठमाडौँ अडिसनबाट छानेका लक्ष्मणलाई ऋषभ राउन्डमा निर्णायक आलोक श्रीले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनले उत्कृष्ट 33को प्रस्तुतिमा पनि तहल्का मचाएका थिए। सङ्गीत क्षेत्रमा सक्रियताका साथ लागि परेका लक्ष्मणले आफ्नो अफिसियल गीतहरू पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक, सङ्गीतकार तथा गीतकारका रूपमा पनि परिचित छन्। उनका केही गीतहरू चर्चित पनि बनिसकेका छन्। 28 वर्षीय लक्ष्मण तेह्रथुमका हुन्।
चोखो माया पिरती नि लाएकै छौँ, अग्नि छोई कसम पनि खाएकै छौँ।
चोखो माया पिरती नि लाएकै छौँ, अग्नि छोई कसम पनि खाएकै छौँ।
तर एउटा कुराले झन्झन, तर एउटा कुराले झन्झन बढाउँदैछ मेरो यो मुटुको धड्कन।
देखेकोले हुँदैन रे, लेखेको नै चाहिन्छ रे।
देखेकोले हुँदैन रे, लेखेको नै चाहिन्छ रे।
सुरेश लामा। नेपाल स्टारको उत्कृष्ट 10मा परेका दोस्रो प्रतियोगी हुन् सुरेश लामा। काठमाडौँ अडिसनबाट छानेका सुरेशले विभिन्न राउन्डहरूमा निर्णायकहरूको स्ट्यान्डिङ ओभिएसन प्राप्त गरिरहेका छन्। उनलाई यसअघि ऋषभ राउन्डमा निर्णायक आलोक श्री र रामकृष्ण ढकालले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। 28 वर्षीय सुरेशले सडज राउन्डमा गाएको गीतलाई पनि निर्णायकहरूले एपिसोडकै बेस्ट प्रस्तुति भनेका थिए। काठमाडौँको तारेभिर निवासी सुरेश चर्चित गायक बन्न चाहन्छन्। अहिलेसम्म सङ्गीत नसिके तापनि सङ्गीत क्षेत्रमै लाग्ने उनी बताउँछन्। उनी पहिलो पटक रियालिटी सोमा सहभागी भएका हुन्। अडिसन राउन्डमा पनि तहल्का मचाएका उनलाई निर्णायकहरूले कम्तीमा पनि उत्कृष्ट 20सम्म पुग्न सक्ने क्षमता देखेको बताएका थिए। उनी उत्कृष्ट 20 भन्दा पनि अघि बढेर उत्कृष्ट 10सम्म आइपुगिसकेका छन्। उनले उत्कृष्ट 14 छनौटकै क्रममा पनि निर्णायक आलोकश्री र विशेष अतिथि सन्दीप छेत्रीबाट स्ट्यान्डिङ ओभिएसन पाएका थिए। काठमाडौँको गोकर्णेश्वर 3 तारेभिरमा आमा राममाया र बुबा साइलाबाट जन्मिएका सुरेशले सानै उमेरदेखि गीत गाउन थालेका हुन्। 10 वर्षकै उमेरदेखि गीत गुनगुनाउन थालेको स्मरण गर्ने उनले विभिन्न बाधा अवरोधका कारण साङ्गीतिक यात्रालाई भने चाहेर पनि अगाडि बढाउन सकेका थिएनन्। आफूमा धेरै सम्भावना भए तापनि बाध्यताले वैदेशिक रोजगारको लागि मलेसिया पुगेका उनले आफू पराई भूमिमा रहेकै बेला आफ्ना आमा बुवालाई गुमाउनु परेको थियो। आजसम्म कुनै सङ्गीतको कक्षा नलिएका सुरेशले गायक रामकृष्ण ढकालको गीतहरू सुन्न थालेपछि गीत गाउने रहर लाग्न थालेको बताउँछन्। उनी सङ्गीतकार न्यू बज्राचार्य र गायिका आनी छोइङ डोल्माबाट निकै प्रभावित छन्। प्रेक्षा लम्साल। नेपाल स्टारको उत्कृष्ट 10मा पुगेकी तेस्रो प्रतियोगी हुन् प्रेक्षा लम्साल। सुर्खेत अडिसनबाट उत्कृष्ट 10मा आइपुगेकी प्रेक्षाले निर्णायकहरूको मन जित्दै अगाडि बढेकी छिन्। दाङकी 20 वर्षीय प्रेक्षाले यसअघि the voice of नेपालको सिजन 1 र 2मा पनि सहभागिता जनाएकी थिइन्। भोइस अफ नेपालको सिजन 2मा चारैजना कोचलाई आफूतिर फर्काउन सफल उनी ब्याटल राउन्डसम्म पुगेकी थिइन्। सानैदेखि गीत गाउन रुचाउने प्रेक्षाले औपचारिक रूपमा सङ्गीत पनि सिकेकी छिन्। प्रेक्षाले अध्ययन र सङ्गीतलाई एकसाथ अघि बढाएकी छिन्। उनी मिठो कविता लेख्न र वाचन गर्न पनि माहिर छिन्। उनी विशेष गरी छन्द कविताहरूका लागि चर्चित छिन्। उनका केही ओरिजिनल गीतहरू पनि चर्चामा छन्।
यो माया हराएको सहर हो प्रिया, यो माया हराएको सहर हो प्रिया, नउठ्दै ढलेको, नउठ्दै ढलेको एउटा घर हो प्रिया।
कमल रसाइली। नेपाल स्टारको उत्कृष्ट 10मा पुगेका चौथो प्रतियोगी हुन् कमल रसाइली। काठमाडौँ अडिसनबाट छानेका कमलले फरक फरक धारका गीत गाउँदै नेपाल स्टारमा निर्णायकहरूको मन जित्दै आएका छन्। झापा निवासी कमलका झम्के माया जस्ता अन्य थुप्रै चर्चित गीतहरू समेत सार्वजनिक भइसकेका छन्। गायकका रूपमा चिनिँदै गरेका कमल विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि व्यस्त छन्। 30 वर्षीय कमल करिब 1.5 दशकदेखि सङ्गीत क्षेत्रमा क्रियाशील छन्। उनलाई उत्कृष्ट 14को छनौटका क्रममा पनि निर्णायक आलोकश्री र विशेष अतिथि सन्दीप छेत्रीले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनले प्रस्तुतिका क्रममा सबै निर्णायकहरूलाई नचाएका थिए।
प्रियसीको पाइला जता मन त्यतै पल्कियो, प्रियसीको पाइला जता मन त्यतै पल्कियो। झम्के माया दिलमा, झम्के माया दिलमा आगो झैँ सल्कियो, मायालु आगो झैँ सल्कियो।
समीक्षा दाहाल। नेपाल स्टारको उत्कृष्ट 10मा पुगेकी पाँचौं प्रतियोगी हुन् समीक्षा दाहाल। काठमाडौँ अडिसनबाट छानेकी समीक्षा इलामको सूर्योदय नगरपालिका वडा नम्बर 9 स्थित फिक्कल गैरगाउँ निवासी हुन्। उनी विगत एक वर्षदेखि सङ्गीत सिक्दैछिन्। सानैदेखि गाउन सुरु गरेकी समीक्षाले काठमाडौँमा आएर पनि गायनमा सङ्घर्ष गरेकी छिन्। उनी नेपाल आइडल सिजन 2 को थिएटर राउन्डसम्म पुगेकी थिइन्। केही कभर गीतहरू समेत गाएकी समीक्षाले निर्णायकहरूको मन जितिसकेकी छिन्। उनलाई उत्कृष्ट 14 छनौटका क्रममा विशेष अतिथि सन्दीप छेत्रीले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनको रकिङ प्रस्तुतिमा निर्णायकहरूले राम्रो प्रतिक्रिया दिएका थिए। उनी 23 वर्षकी छिन्। नेपाल कमर्स क्याम्पस एनसिसीबाट स्नातक गरेकी समीक्षाले फिक्कलकै पञ्चकन्या बोर्डिङ स्कुलबाट अध्ययन सुरु गरेकी थिइन्। उनले फिक्कल माविबाट +2 सकाएकी हुन्। सुरुमा नाच्न धेरै रुचाउने समीक्षाले अध्ययनका लागि काठमाडौँमा आएपछि गायनमा रुचि देखाएका हुन्। साङ्गीतिक क्षेत्रमा स्थापित उनका काका भूगोल दाहाललाई उनी पहिलो गुरु मान्छिन्। बुबा मातृका दाहाल र आमा चण्डिका दाहालको कोखबाट जेठी छोरीको रूपमा जन्मेकी समीक्षाले नेपाल स्टार जित्न सक्ने सम्भावना रहेको उनका फ्यानहरू बताउँछन्।
सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने, मेरा खाने सबैभन्दा राम्रा भए जस्तो, बेकम फुसी गफ नगर न ए, नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग।
विशालदेव श्रेष्ठ। नेपाल स्टारको उत्कृष्ट 10मा पुगेका छैटौं प्रतियोगी हुन् विशालदेव श्रेष्ठ। इटहरी अडिसनबाट छानिएका विशालले निर्णायकहरूको मन जित्दै अगाडि बढेका छन्। झापाका 32 वर्षीय विशालले सडेज राउन्डमा दिएको प्रस्तुतिबाट निर्णायक आलोकश्रीले आफू उनको फ्यान भएको बताएका थिए। विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा सहभागी भइरहने विशालका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। सानैदेखि गायनमा रुचि राख्दै आएका विशाल झापाको मेचीनगर नगरपालिका वडा नम्बर 10 धुलाबारी निवासी हुन्।
सोचेको थिइनँ मैले मलाई घात गर्छस् भन्ने, छिया छिया पारी मुटु दुखाइ गइस् तैँले। रातको निदरीमा तेरो याद आइरहन्छ, भुल्न खोज्छु सुस्तरी म छाया बनी हराइ जान्छ।
एलिना गुरुङ। नेपाल स्टारको उत्कृष्ट 10मा पुगेका सातौं प्रतियोगी हुन् एलिना गुरुङ। साङ्गीतिक क्षेत्रमा लागेको करिब 4 वर्ष भइसकेको बताउने एलिना पोखराका विभिन्न साङ्गीतिक जमघटमा सहभागी हुन्छिन्। न्यू मेलोडियस ब्यान्डमा आबद्ध उनी ब्यान्ड मार्फत नै प्रस्तुतिहरू पनि दिँदै आएकी छिन्। 24 वर्षीय एलिनाका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेको छ।
आँखाभरि आँसु दिएर नजाउ न मलाई छोडेर, बिन्ती छ तिमीलाई यो दुखीको, कसम छ तिमीलाई हाम्रो मायाको, नजाउ न मलाई छोडेर हो, नजाउ न मलाई छोडेर।
अमिन परियार। नेपाल स्टारको उत्कृष्ट 10मा पर्न सफल आठौं प्रतियोगी हुन् अमिन परियार।
पोखरा अडिसनबाट छानेका अमिनले विभिन्न राउन्डहरूमा निर्णायकहरूको प्रशंसा र ताली पाउँदै आएका छन्। उनले फरक फरक प्रस्तुतिहरू दिएर निर्णायकहरूको मन जितेका छन्। पोखरा निवासी 19 वर्षीय अमिन सङ्गीत क्षेत्रमा सक्रिय भएर अगाडि बढेका छन्।
कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्दो रहेछ नि जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ।
सिद्धान्त खड्का। नेपाल स्टारको उत्कृष्ट 10मा पर्न सफल नवौं प्रतियोगी हुन् सिद्धान्त खड्का। इटहरी अडिसनबाट छानेका सिद्धान्तले हरेक प्रस्तुतिहरूमा निर्णायकहरूको ताली पाएका छन्। झापाका 27 वर्षीय सिद्धान्त नेपाली साङ्गीतिक क्षेत्रमा अग्रसर छन्। उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएका थिए। उनका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेको छ।
सधैँ तिमी मेरो मनमा आइदेऊ, चोखो माया सधैँ मलाई गर्देऊ। सधैँ तिमी मेरो मनमा आइदेऊ, चोखो माया सधैँ मलाई गर्देऊ। दिनलाई रातलाई औँसीलाई पूर्णिमालाई गरे जस्तो माया तिमी मलाई गरिदेऊ। जुनीभरि म माया तिमीलाई गरिरहँ। सधैँ तिमी मेरो मनमा आइदेऊ, चोखो माया सधैँ मलाई गर्देऊ। दिन अनि।
सन्देश बमजन लामा। नेपाल स्टारको उत्कृष्ट 10मा पर्न सफल दशौं प्रतियोगी हुन् सन्देश बमजन लामा। सङ्गीत क्षेत्रमा सक्रिय सन्देश 25 वर्षका छन्। यसअघि उनले नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। उनी धरान निवासी हुन्।
एकोहोरो माया हो कि के भनेर सोधो, मलाई पिर पर्नु पर्यो नि। एकोहोरो माया हो कि के भनेर सोधो, मलाई पिर पर्नु पर्यो नि। सपनीमा यति गाडा, विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूको प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।